हाम्रो दाइले भुटुवा काट्दै हुनुहुन्छ। ल
चिउरा पायो भने मिठो हुन्थ्यो कि है।
अब भात खाने बेला कहाँ भुजा खोज्न जाने भुट। ल आमाहरूको आफ्नो साथीहरू भेटे है, बल्ल आफ्नो साथीहरू। ल है रमाइलो छ है, रमाइलो बोल्दै गर्छ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हाम्रो सूर्य भाइको छोरी सृष्टि गुरुङ र ज्वाइँ किस्मत गुरुङले हाम्रो भाइ खलकलाई माइती पार्टी दिएको छ। उहाँको सानो झलक लिएर आएको छु, हेरेर साथ दिनुहोला र जस्तो लाग्छ कमेन्ट लेख्न नभुल्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। आइसके भाइहरू आएर नि काटिसक्नु लाग्छ, काटकुट गरिसक्नु भएको रहेछ। अनि अब यहाँ जोइन हुन्छु दाजुभाइहरूसँग। अब तयारी गर्ने हो यतातिर। त हाम्रो दाइले भुटुवा काट्दै हुनुहुन्छ, यता सुरु भइसकेको रहेछ। ल बहिनीले रहेछ। यो धेरै बोसोहरू त फालिदिनु है यता। ल अब खाना रेडी भइसक्यो। ए रेडी होइन, बनाउँदैछ होइन भाइ, बन्दैछ। अब सुरु भयो कार्यक्रम। दाईहरू आइसक्नु भएको रहेछ। एकजना भाइले काटिसक्यो, कति बेसी बोसो रहेछ होइन, देख्दैन। यता हेर्नु त को को रहेछ। ए आमन भाइ र तेजकाजी भाइ पो रहेछ। ल बोसो खानु नभन्नु न, खसी भन्नु न। तयारी हुँदैछ यता आमाटोली। के कोही कोही आमाटोली आइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ। यहाँ हाम्रो फुल तयारी भएको छैन, हुँदैछ। अबदेखि केही छिनमा हाम्रो प्रोग्राम सुरु हुन्छ। एकछिनको लागि हजुर चिया पिउनु, आमा पार्टी चिया पिउनु है, कालो चिया। यतातिर दाइ भाइहरूको मिटिङ गफ। यता खाना हुँदैछ। यता भुटुवा तयार भइसक्यो। भुटुवा चेस गर्ने है। ल ल
चिउरा पायो भने मिठो हुन्थ्यो कि है।
अब भात खाने बेला कहाँ भुजा खोज्न जाने, भुटुवा खाने।
योसँग भातमा त बात
अब होइन उसँग त ए अहिले खाम्ला नि।
खायो भने ठिक हुन्थ्यो भाइ।
ल अहिले भुटुवा मात्रै खाँदै, भुटुवा खाँदै हो भन्नु न।
मासु खाने बेला परेछ भाइ।
हो खै भाउजू आउनु भएन? आउनुहुन्छ ए हो। ल आज हाम्रो छोरी ज्वाइँहरूले माइती भोज खुलाउनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ ल भाउजूहरू?
धेरै धेरै धन्यवाद आशी छोरी ज्वाइँलाई।
बधाईसहित आशिक होइन, एकदमै दम्पति जीवनको शुभकामना सहित एकदमै आशिक छ कि हाम्रो भाइ खलाकहरू।
दाम्पत्य जीवन एकदम सुखमय होस् हाम्रो आशिष।
सधैँभरि निरोगी रहोस्, खुसी रहोस्। हामी सबै प्रसादको तौरमा अहिले हामी ल ल हामीले यहाँ दाजुभाइहरू बसेर टक्क भुटुवा र खान सुरु गरिसकेको छ। कतिजना आइसकेको छ, कतिजना आउँदै हुनुहुन्छ। ल यता चेस गर्ने, चेस।
आइपुग्यो आमाहरू, बुढीहरू पनि आइपुग्नु भयो। ल होइन बिचरा बाबा नि आइपुग्नु भयो। दाइ चेस, ल दुई भाइ चेस, चेस। ल
मतलब नेपाली सब्जी छ कि साले तपाईँ भजो परेको छ कि त्यसरी सब्जी सिङ्गापुरे साले
बिजी भएछ के? ए अस्तिको टिकटक हो हो है। ल आमाले कालो चाहिँ उखान्छ होला नि, तातो पानी दियो भने। आथे आइपुग्नु भयो भाइ, म आइसुमा भाइहरू। ए हो, ए एकछिनमा हुन्छ होला। आमा पार्टी यता खाँदैछ, बहिनी आमाहरू। नमस्ते मेरो बहिनी, धेरै धेरै आशिक छ मेरो बहिनीलाई। अनि हाम्रो भाइ बुहारी छोरी ज्वाइँलाई धेरै धेरै बधाई है, किनकि हामीलाई यस्तो माइती टोलीलाई भोज प्रीति भोज बनाउनु भएको छ नि त, उहाँहरूलाई एकदमै धेरै धेरै। यता बहिनीलाई आमा मामा के अरे ल है ल गयो। ल झल्को झला ल। कान्छा बाबा पनि आइपुग्नु भयो। ल जोय साहब खानुहोस् खानुहोस् है, ल खानु है। हजुर हजुर। आमाहरूको आफ्नो साथीहरू भेट्यो है, बल्ल आफ्नो साथीहरू भेट्यो है, खुसी छ ल आमाहरू। नाति चाहिँ बाजेसँग गफ गर्दैछ, मास्क खोलिदिनु बाजेसँग गर्दै। ऊ ल बाजे र नाति धेरै समयमा भेट भयो ल। ल मेनली बाबु दिदी भेनालाई एकदमै बधाई छ है, हामीलाई यस्तो जमर्को गरिदिएकोमा, हो कि होइन? किनकि माइती भेटघाट प्रोग्राम त यही दिदी भेनाको कारणले भएको हो कि, किन बिहा भएपछि हाम्रो माइतीहरूलाई प्रीति भोज दिने कार्यक्रम हुन्छ है।
औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छु। अझ हामी सिंहमाली मुखियाजी भाइ बराबरहरूको ग्यादरिङ जस्तै आमा उहाँको नातिको शुभ विवाहको कारणले हामी यहाँ जमघट भेटघाट गर्न पाएका छौँ। त्यसैले कान्छी आमालाई यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै आसन अनुरोध गर्दछु। दिलकुमारी छ्यामा पनि यहाँ आमाहरूलाई मात्रै गरिरहेको छु है। र उहाँहरूलाई सम्मान गरिदिनको लागि म हाम्रा जिम्मेवारी मुखिया भाइ खलाका अध्यक्षज्यू तेजबहादुर गुरुङज्यूलाई उहाँ कृपया अगाडि आइदिनु होला। दिलकुमारी बहिनीलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो कान्छी बहिनीको श्रीमान ज्वाइँ साहब इन्द्रबहादुर राणाज्यूलाई पनि यता आएर आसन ग्रहण गरिदिनु म काका पहिला ख्याल लगाएर सम्मान गर्ने र अरू जति पनि आदरणीय काका श्री भूपेन्द्र बहादुर गुरुङलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो बेलामा सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय दाजुभाइले सक्रिय हुनुहुन्छ, कृपया ताली बजाएर उहाँलाई सम्मान गरी ताली बजाएर उहाँलाई सम्मान गरिदिनु, दीर्घायु रहोस्, स्वस्थ रहोस्, यस्तै राम्रो राम्रो काममा सधैँ यही शुभकामना छ दाजुभाइबाट। एकदमै राम्रो भएको छ। ल तपाईँलाई अरू बहिनीहरू राम्रो हेर्नु होला, म राम्रो देखेको छु। तालीले सम्मान गरिदिनु होला। म सम्पूर्ण जिम्मेवारी मुखिया भाइ खलाका अनुरोध गर्न चाहेँ। यो सूर्य भाइको छोरा दुलै नानीको भाइ। धन्यवाद आदरणीय जिम्मेवारी मुखिया भाइ खलाका अध्यक्षज्यू आदरणीय काका श्री भूपेन्द्र बहादुर गुरुङज्यूलाई। हाम्रा भाउजूहरूलाई धेरै धेरै धन्यवाद। अब भने हामीले लामो।
बस्नु। धन्यवाद प्यारो छोरा बाबु प्रसादलाई। आदरणीय हाम्रो अब भाउजू आइतु कुमारी लगायत यहाँ छोरीचेलीहरू, नातिहरू र यहाँ हामी सम्पूर्ण जम्मा भएको हाम्रो परिवार, आज हामी किन यहाँ जम्मा भएको छ भन्ने कुरा त प्रश्न सबैलाई थाहै छ।
एन्टी लाइट भएछ।
तर हाम्रो सदा सर्वदा हाम्रो भाइहरूको नियम चाहिँ अब सबैलाई थाहा छ, तैपनि मैले दुई चार कुरा प्रस्ताउँछु। अब हाम्रै चेलीबेटी गएपछि हाम्रो खसी चामल ल्याउने चलन छ पहिल्यैबाट। आज हाम्रो सृष्टि नातिनीको शुभ विवाहमा हामीलाई खसी चामल ल्याइदिएको हुनाले आज हामी यहाँ अब माइती फटाहा खाँदैछ। यसमा हाम्रो अब सूर्य छोरा विदेशमा बसे पनि त्यति राम्रो चाहिँ परिवर्तन मिलाउन सक्ने अति टाढो परेछ। त्यही नै हामीलाई खुसी लाग्यो र हाम्रो दाजुभाइहरू सधैँ यसरी जोड भएर एकता भएर के अरे हातमा हात मिलाउने, काँधमा काँध मिलाएर सबै काम चाहिँ हामीले पुरा गर्ने र हाम्रो नातिनीको दम्पति जीवन सुखमय रहोस्, सर्वदा सदा सर्वदा उनीहरू उज्जवल रहोस्, फुल जस्तो फुलोस्, अब बत्ती बस्ने नथियोस्, आकाशको तारा चाहिँ चम्कियोस्, घाम जुन चाहिँ सदा सदा उदाइरहोस् र हाम्रो नाति नातिनी तपाईँको पनि दम्पति जीवन सदा सर्वदा राम्रो होस्। र आज किनभने हिजो हाम्रो क्याप्टेन यो समाजको अध्यक्ष भएर यहाँ पहिला प्रथम भिरघाँसोको उपाध्यक्ष थियो। हाम्रो भाइहरूले यो सुरुवात यो घरको जग हालेको हाम्रो दाजुभाइहरूको हो। र आज यति राम्रो अहिले सबै दाजुभाइ गाउँको मिलेर यस्तो भइरहेको छ। र हाम्रो दाइले पनि म सम्झिन चाहेँ, किनभने उनले गर्दा नै उनले चाहिँ तपाईँको छोरा पायो अनि बुहारी लिएर बिहा गरिदियो, उनले बाटो लगाइदियो। र आज उहाँको देनले गर्दाखेरि आज हाम्रो नातिनीलाई हामी सबैलाई राम्रो विवाह गर्न पाएँ र हामी सबै खुसी छ। उनको दाम्पत्य जीवन राम्रो होस्। र यसै प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भुल्नु हुँदैन। हाम्रो छोरीहरू बुहारीहरूले हाम्रो चेलीबेटी गएपछि हाम्रो एउटा खसी खुवाउने चलन छ। त्यसरी हामी सबै जम्मा भएर खान्छौँ। आज मैले यहाँ यसो हेर्दाखेरि हाम्रो परिवारको बुहारीहरू अनि कोही यहाँ चाहिँ अलिक उपस्थित भएको छैन, किनभने हामी त सबैले भनेपछि जेठो छोरा भइगयो, सबै यहाँ आएर हामीले खाइदिएमा हाम्रो चेलीबेटीको राम्रो हुने हो, चेलीबेटीको उद्धार हुने हो। त्यस कारणले हाम्रो मेरो छोराहरूले सम्पूर्ण काममा मेरो छोराहरूले बेस्ट राम्रो गर्नुभएको छ। छोराहरूलाई म धन्यवाद दिन्छु, छोरा नाति छोराहरूलाई म धन्यवाद दिन्छु। र मेरो बुवाले पनि अहिले बेस्ट इज्जतले लिएर हाम्रो घरमा काम गरेको छ। र सदा सर्वदा हाम्रो कुल, हाम्रो सन्तान यस्तै रहोस्, फलोस् फुलोस् र हाम्रो लेखको अध्यक्ष गुरुङ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। र कहीँ मैले केही बोलेकोमा कतै टुटे फुटे भयो भने त्यसमा म माफी चाहन्छु। र जय जिम्मारी मुख्याली परिवार। धन्यवाद।
सालको ल्होसार पर्व सम्बन्धी केही छलफल गर्नुपर्ने भएको हुनाले हजुरहरू सबै अन्तिमसम्म बसिदिनु होला म विनम्र अनुरोध गरेँ। अब भने थोरै मन्तव्य राखिदिनुको लागि आजको सूर्य भाइको यहाँ अनुपस्थित भएको कारणले छोरा सिरुङ गुरुङ यहाँ पाल्नु भएको छ। उहाँले आफ्नो
को बिहाको शुभकामना दिनुभएको धन्यवाद। अनि तपाईँहरू सबैले मेरो दिदीलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ तपाईँहरू चाहिँ खानुहोस्, राम्रै बस्नुहोस्, अनि तपाईँहरूको सबैको राम्रो होस्। अनि मेरो दिदीलाई मात्रै हेर्दै गर्नुहोस्, अनि त्यही हो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो बाबु पनि यसरी बिहा गर्छ।
धन्यवाद छोरालाई। अङ्ग्रेजीमा भए भएर चाहिँ भनिदिन्थ्यो, नेपालीमा भने हामी अन्तिम अन्तिममा छौँ, भोक लागिसक्यो होला। लेबटीको लागि दुई चारजना भाइहरू तयारी अवस्थामा रहिदिनु होला। र अब हामी खाना खुलेको छ, मैले सूचना जाहेर गरेँ। यति भन्दै आज हामीले उहाँको विवाह नभएको भए हामी आज यहाँ बिहा गर्न पाउने थिएनौँ। हाम्रो एक गल्ती रहेको छ, हाम्रो कसैको छोरी यसरी विवाह भएन गयो भने छोरी ज्वाइँको तर्फबाट हामीलाई यसरी नै भोज खाने भनेर केही उपहारहरू दिने। बुवाहरूले दाजुहरूले यो सिस्टम बसाल्नु भएको रहेछ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
यही सिस्टम सिलसिला अनुसार अब जाँदै चल्दै गरोस् भन्ने मेरो पनि शुभकामना गर्दै अब भने खानातिर चाहिँ लेबटी गरिदिनु होला म दुई चारजना भाइहरूलाई अनुरोध गर्दै अब हाम्रो आमाहरूबाट खाना ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै मैले पनि सानो छोटो कार्यक्रम खानालाई हजुरहरू सामु, हजुर भाइहरूलाई, बाबाहरू, दाजुहरू, दिदीबहिनीहरू, हजुरहरू, आमाहरूलाई केही कुराहरू भन्ने होला, माफी माग्दै यो कार्यक्रम राम्रो भव्य सफल भएको कामना गर्दै बिदा हुन्छु, बिदा हुने अनुमति लिन्छु।
अनि बधाई दिन्छु म छोरी ज्वाइँ र छोरी हाम्रो आत्मीलाई धेरै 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 बधाई र धन्यवाद है। यस्तरी हाम्रो एकदमै खुसी लाग्यो र एकदम यहाँ आएको छ। म चाहिँ छोरा एकदमै धेरै धेरै धन्यवाद छ। तिम्रो दिदी मेरो छोरी है, एकदम भविष्यको हामीले कामना गर्दै आज यस्तो ग्यादरिङ गरिदिएकोमा धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
बहिनीले, बहिनी ज्वाइँले
मान्छेले हामीले के भन्नु छ भने शुभकामना मेरो भदैनीलाई, दाम्पत्य जीवन सुखमय रहोस् र सबै पनि हाम्रो।
ल भदै र भदैनीलाई एकदम धेरै शुभकामना, एकदम धेरै दाईहरूलाई बाबाहरूलाई धेरै एकदम धेरै धन्यवाद। एकदम यो उसमा एकदम धेरै सहयोग गर्नुभयो हजुरहरूले, एकदम धेरै धन्यवाद।
thank you.
अरू के भन्ने,
एकदमै धेरै धेरै धन्यवाद छ। ल खाना नि सुरु भइसकेछ।
धन्यवाद दाईहरूलाई।
आमाहरूलाई खाना सुरु भयो। ल अलिअलि खानु खानु, केही हुन्न। ल चर ल ल सुरु सुरु ल।
आउने चाहना हुँदा हुँदा पनि अब विशेष कामले गर्दाखेरि आउनु पाएन। बल्ल आज चाहिँ के अरे के भन्छ अरे हो, बधाई छ बहिनी ज्वाइँलाई।
बधाई दिँदैछ बहिनी ज्वाइँलाई बधाई छ होइन। ल उहाँ अस्ति बिहामा सामेल हुनु नपाएर आज यहीँबाट मेरो भिडियोबाट नै उहाँ छोराले बहिनी ज्वाइँलाई
बधाई छ, बहिनी र ज्वाइँलाई चाहिँ एकदम उहाँको शुभ विवाहको चाहिँ एकदम शुभकामना दिन चाहन्छु।
शुभकामना दिनु। Thank you. ल खानु सरी, ए खानु बहिनी खानु। ल ल
अनि कोही नजाने हामी मात्रै हो त। अनि भात खाने भने त
के भयो अरे? हो मिठो छ भाउजू। ल बाउपार्टीलाई धन्यवाद दिनु पर्यो होइन, किनकि यति मिठो खाना खुवाएकोमा। मिठो रहेछ। ल मिठो छ होइन, ठिकै छ नि। यो त आइस भएछ। माइला एकजना थियो, अहिले पाँचजना थुप्रो है, साथीहरू पाइसक्यो। ल
सबै भात खाँदैछ आज हाम्रो बहिनीको के भोज भन्छ अरे, माइती भोज होइन, माइतीलाई दिएको बोकाको
धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
ल मेरो दाइ दुईजना यता बसेर खानुभएको छ। के अरे छोरी ज्वाइँहरूलाई धेरै धेरै धन्यवाद होइन दाइ, हामीलाई यस्तो जमर्को गरिदिएकोमा। मेनली त त्यही हो, छोरी ज्वाइँहरूले के अरे हाम्रो आशीर्वाद लागोस् होइन एकदमै। ल अब खाना पनि अब म नि खान्छु। ल ल ल खाँदै गर्नु, म नि खान्छु अब। हो ल ल अब खाना तातो तातो खाना खाएर